हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी। आज 2.11 अङ्कले वृद्धि भएर नेप्से परिसूचक 2968.44 को बिन्दुमा गएर बसेको छ। 99वटा कम्पनी बढेको छ र सबैभन्दा धेरै बढ्न सफल भएको कम्पनीहरू देख्न सक्नुहुन्छ तपाईले। Sindhu, RLFL, Reliance finance limited यी कम्पनीहरू धेरै बढेको देख्न सक्नुहुन्छ भने 140वटा कम्पनी घटेको छ र सबैभन्दा धेरै घट्ने कम्पनीमा आज KRBL परेको छ, कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड छ। त्यस्तै 5वटा कम्पनी स्थिर छ। कारोबार रकम हेर्नुभयो भने 18 अर्ब 90 करोड बराबरको कारोबार भएको छ र सब इन्डेक्स हेर्नुभयो भने यहाँबाट आज केही इन्डेक्सहरू बढेका छन् भने केही इन्डेक्स घटेको देखिन्छ र सबैभन्दा धेरै बढेको इन्डेक्समा फाइनान्स इन्डेक्स बढेको देख्न सकिन्छ भने सबैभन्दा धेरै घटेको इन्डेक्समा होटेल एन्ड टुरिज्म सेक्टर र ट्रेडिङ इन्डेक्स घटेको देख्न सकिन्छ। आउनुहोस् अब टेक्निकल चार्टले चाहिँ के भन्छ त। टेक्निकल चार्ट हेऱ्यो भने अलिकति एउटा स्पिनिङ टाइपको क्यान्डल बनेको छ र यो बढ्न पनि सकेको छैन र घट्न पनि सकेको छैन। यसले के जनाइराखेको छ भन्दाखेरि लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा छन् भन्ने कुरा यसले जनाउँछ। र हामीले भोल्युम हेऱ्यो भने भोल्युम स्वाट्टै घटेको छ र कारोबार रकम पनि 18 अर्बमा चाहिँ सीमित भएको छ, जसले अलिकति लगानीकर्ताहरू वेट गरेका हुन् कि केही गुड न्युजको लागि भनेर हामीले अनुमान गर्न सकिन्छ। र मैले तपाईँहरूलाई पहिले पनि भनेको थिएँ यो लेभलमा अलिकति करेक्सनहरू आउन सक्ने लेभल छ। 3000मा अलिकति सप्लाई जोनकै रूपमा लिइएको थियो, यो एरियामा अलिकति सप्लाई आउन सक्ने सम्भावना पनि थियो र बजार बढेर जानको लागि अलिकति यो एरियामा चाहिँ सप्लाईलाई चाहिँ थेगेर जानुपर्छ। धेरै सप्लाई आएपछि त्यो सप्लाईलाई चाहिँ खाएर जानुपर्ने हुँदाखेरि टाइम लाग्न सक्ने सम्भावना चाहिँ मैले भनेको थिएँ। र हामीले बजारमा फिबोनाची रिट्रेस गरेर हेऱ्यौँ भने यसरी यो लेभलबाट हेऱ्यौँ भने स्टकहरू यो अब कहाँ जान सक्छ त, यो लेभलबाट माथि ब्रेकआउट भयो भने बजार माथि जाने ठुलो टार्गेट चाहिँ एचिभ गर्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। यो लेभललाई ब्रेक गरेर गयो भने, यो लेभललाई ब्रेक गरेर गयो भने, यो लेभललाई ब्रेक गरेर गयो भने बजार माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र हामीले पहिलाको हाई टार्गेटलाई उछिन्ने अवसर पनि पाउँछ र अल टाइम हाईको लेभलमा पुग्न सक्ने अनुमान चाहिँ मैले गरेको थिएँ। बजारले 3680 को 80सम्म जान सक्ने अनुमान चाहिँ हामीले यहाँबाट चाहिँ गर्न सकिन्छ अहिलेको अवस्थामा। र बजार ठिक छ होइन, लगानीकर्ताले यो लेभलमा पर्ख र हेरको स्थितिमा बस्नु पनि राम्रो हो। यो लेभलमा अलिकति धेरै सप्लाई पनि आउने गर्छ। कति लगानीकर्ता पहिलाको लेभलमा फस्नु भएको थियो, माथि टपमा आएर फस्नु भएको थियो भने उहाँहरू कति निक्लिँदै हुनुहुन्छ, अलिकति साउ भए पनि निकालौँ पछि फेरि देखा जाएगा भनेर यसरी बस्नु भएको छ भने यो लेभलमा अलिकति माथि गएर यसरी करेक्सनहरू आएर बल्ल बजार माथि जाने अनुमान चाहिँ गर्न सकिन्छ। बजारले एकैचोटि माथिल्लो लेभलमा चाहिँ जान सक्दैन। यो लेभलमा केही करेक्सन आएर यसरी बजारले माथिल्लो लेभल चाहिँ जाने हो र 3200 पुग्दाखेरि पनि एउटा करेक्सन आउने सम्भावना चाहिँ यहाँबाट यसरी देखिन्छ। यसरी माथि गयो भने बजार चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र अहिले तत्कालै बजार घटिहाल्छ, डाउन ट्रेन्डमै आउँछ भनेर चाहिँ भन्न सकिन्न। हामीले अझै दुईटा कारोबार हामी बिहिबार र आइतबारको कारोबार हेरेपछि हामीलाई थाहा हुन्छ कि बजारमा अब के गर्ने भन्ने कुरा त्यतिखेर चाहिँ थाहा हुन सक्छ। र बजार समग्रमा हेऱ्यो भने पोजिटिभ छ। भोल्युमहरू घट्यो भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ मैले चाहिँ देखेको छैन। बजारमा भोल्युम घट्नु भन्नुको मतलब चाहिँ यदि पहिल्यै निक्लिने भएको केसमा थियो भने चाहिँ डराउनु पर्थ्यो, अहिले तत्कालै चाहिँ डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। हामी इचिमोको क्लाउड लगाएर हेर्दाखेरि पनि क्लाउडभन्दा माथि चाहिँ छ। हामीले क्लाउडभन्दा माथि हुँदाखेरि किन्न सकिन्छ, ट्रेड गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब बजार एकदमै माथि चाहिँ छ। अब बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने पनि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डबाट थोरै तल आए जस्तो देखिन्छ, तर पनि मार्केट अप्पर ब्यान्डमै छ भन्दा पनि फरक पर्दैन। ठिक छ, मार्केट एक दुई दिन घट्नु सामान्य रूपमा चाहिँ लिइन्छ। लगातार घट्यो भने बल्ल बजारमा केही छ कि भन्ने कुरा चाहिँ हामीले निकाल्न सकिन्छ निचोड। म्याग्डी लाइन अलिकति थोरै खुम्चेको छ, बजार थोरै घटेको फ्लक्चुएट भएको कारणले गर्दाखेरि म्याग्डी चाहिँ थोरै आएको छ, तर म्याग्डी अलिकति ल्यागिङ इन्डिकेटर पनि हो। यसले तत्कालै दिए पनि फल्स ब्रेकआउट दिएर पनि क्रस ओभर गरेर पनि माथि जान सक्ने सम्भावना हुन्छ, आत्तिहाल्नु पर्दैन। त्यस्तै सुपर ट्रेन्डबाट हेऱ्यो भने सुपर ट्रेन्डले पनि बाई सिग्नलै दिएको छ भनेपछि तिनैवटा पोजिटिभ छ, तर म्याग्डी अलिकति तल जाला जस्तो देखिएको छ। अहिले डराइहाल्नु पर्दैन, सिग्नल लाइनमा सपोर्ट लिएर पनि माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। बजार समग्रमा हेऱ्यो भने चाहिँ बजार एकदमै राम्रो छ, अहिले आत्तिहाल्नुपर्ने हतार गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। र सेक्टर वाइज हेऱ्यो भने पनि ब्याङ्किङ सेक्टरहरू पनि अब सबैमा करेक्सन आउँदाखेरि यसमा पनि सामान्य रूपमा करेक्सन आउनु चाहिँ स्वाभाविक हो। हामीले हेऱ्यो भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति करेक्सन आएर लगानीकर्ताहरू आएको देखिन्छ। त्यस्तै फाइनेन्स सेक्टरमा पनि पोजिटिभ देखिन्छ, आज लिड गरेको छ फाइनेन्स सेक्टरले। त्यस्तै होटल सेक्टर चाहिँ अलिकति नेगेटिभ देखिन्छ, यसमा केही लगानीकर्ताहरू निक्लिन खोजेको कि महँगो स्टकहरू बेचेर सस्तोतिर जान खोजेको कि भनेर अनुमान चाहिँ गर्न सकिन्छ। हाइड्रो सेक्टर पनि अलिकति लगानीकर्तालाई प्रोफिट भएको कारणले गर्दाखेरि सेल दिएको हो कि भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर हेऱ्यो भने पनि एउटै पोइन्टमा रहन खोजेको छ, जसले गर्दाखेरि लगानीकर्ताले अहिले स्टकहरूलाई होल्ड गरिराखेका छन् भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यस्तै लाइफ इन्सुरेन्स सेक्टर हेऱ्यो भने पनि लगभग पाँच दिनको कारोबार त्यहीँ बसेको छ, लगानीकर्ताले प्रोफिट बुक गर्दैछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यस्तै म्यानुफ्याक्चर सेक्टर हेऱ्यो भने पनि म्यानुफ्याक्चर सेक्टरमा पनि अलिकति डाउन ट्रेन्डमा आएको छ। म्यानुफ्याक्चरमा ठुल्ठुला अलिक कम्पनीहरू घटिराखेको हुँदा र हामीले बिएनएल बिएनटी बढिराखेको छ, तर पनि लगानीकर्तालाई प्रोफिट भएको कारणले गर्दाखेरि समग्र मार्केट घट्दाखेरि भोलि के हुने हो भन्ने डरले चाहिँ अलिकति सेलिङ दिइराखेको हो कि भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टर नबढेको सेक्टरमा परेको छ र यो बढेर जाने, अवश्य पनि बढेर जानेछ। अहिले सामान्य रूपमा चाहिँ प्रोफिट बुक भएको तल्लो लेभलमा किनेका लगानीकर्ताहरूलाई नाफा हुँदाखेरि अलिअलि बुक गरौँ न त के हुन्छ भन्ने टाइपले बेचेको पनि हुनसक्छ। नन लाइफ हेऱ्यो भने पनि राम्रो छ होइन, यसमा पनि माथि मार्केट माथि चाहिँ छ, भोल्युम पनि राम्रै आएको छ। अदर सेक्टरमा हेऱ्यो भने अदर सेक्टर पनि राम्रै छ। आज एनटिसी बाहेक अरू सबै पोजिटिभ देखिएको छ र एनटिसीमा अलिकति करेक्सन आएको, माथिल्लो लेभलमा गएको कारणले गर्दा पनि लगानीकर्ताले बेचेर केही प्रोफिट खाऊँ न त यो अवसरमा प्रोफिट खाँदै गयो भने दह्रो पनि हुन्छ। अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। बजार समग्रमा चाहिँ एकदमै राम्रो छ र हामीले यहाँबाट हेऱ्यो भने पनि बजारमा चाहिँ पहाडहरू बनेको देखिन्छ, तल माथि भएको देखिन्छ। यो चाहिँ राम्रो हुनु हो। बजार यसरी फ्लक्चुएट भएर कारोबार हुँदा पनि अलिकति लगानीकर्तालाई के हुन्छ, नाफा बुक गर्नुपर्छ भन्ने पनि हुनसक्छ। फेरि बजार लगातार सधैँ बढेको बढे गर्दैन भन्ने कुरा पनि यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ। र हामी यो फियर एन्ड ग्रिड इन्डेक्स हेऱ्यो भने पनि अलिकति बजार चाहिँ न्युट्रलमा आएको छ। अहिले लगानीकर्ताहरू पर्ख र हेरको स्थितिमा छन् भन्ने कुरा यहाँबाट पनि देख्न सकिन्छ र समग्र रूपमा चाहिँ अहिले आत्तिहाल्नुपर्ने स्थिति छैन। अझै दुईटा कारोबार बिहिबार र आइतबारलाई पर्खेर हेरेर त्यस पश्चात चाहिँ डिसिजन गरियो भने एकदमै राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ। अब केपी ओलीले अब शुक्रबार चाहिँ अलिकति सम्बोधन गर्ने, लगानीकर्ताहरूसँग कुरा गर्ने भन्ने जस्ता न्युजहरूले पनि बजारलाई माथितर्फ डिराइभ गर्न सक्छ। सरकारले लागि परेको छ, सरकारले सक्दो अब अर्थमन्त्री विष्णु पौडेलले पनि नेप्सेको अध्यक्ष नरहनु चाहिँ रहनुपर्छ, लामो समयदेखि रिक्त हुनु हुँदैन भनेर यस्ता कुराहरू हुँदाखेरि नेप्सेमा चाहिँ केही पोजिटिभ भाइबहरू आइराखेको छ। सानातिना नेगेटिभ न्युजहरूलाई चाहिँ नेप्सेले अहिले हेर्दैन भनौँ, मार्केटले यस्ता न्युजहरूलाई हेर्दैन र केही पनि हुँदैन त्यो साना न्युजले भन्दै तपाईँहरू पनि अध्ययन गर्नुहोला, अध्ययन गरेर लगानी गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूसँग केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।